गत साउनमा बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तका अपराधी अझै फेला परेका छैनन्। यसअघि पक्राउ परेका व्यक्ति प्रमाण अभावमा छुटिसकेका छन्। यसैबीच निर्मलाकी आमा दुर्गा देवीले पनि बलात्कारी आफ्नै घर वरिपरि घुमिरहेको भन्दै पक्राउ गर्न आग्रह गरेकी छिन्। निर्मलाकी आमा दुर्गा देवीले सुरुवातमा पक्राउ परेका दिलीप सिंह विष्ट निर्दोष रहेको बताउने गरेकी थिइन्, तर अहिले फेरि आफ्नो शङ्काको सुई विष्टतिरै घुमाएकी छिन्। न्याय निसाफका लागि प्रहरीसँग मुठभेड समेत गर्दै र आन्दोलनमा दर्बिलो साथ दिँदै आएका स्थानीय मानव अधिकार कर्मीहरूले समेत दुर्गा देवीले आलोचना गर्न थालेकी छिन्। साथै अनुसन्धानमा लापरवाही गरेको आरोप लागेका एसपी डिल्लीराज विष्टको पक्षमा दुर्गा देवी उभिएकी छिन्। दिलीप सिंह विष्टले हिरासतमा परेका बेला प्रहरीलाई दिएको साबित बयानको भिडियो हेरेपछि आफू यस्तो निष्कर्ममा पुगेको दुर्गा देवीको तर्क छ। दिलीप सिंह विष्टले प्रहरीसँग अपराध स्वीकारेको सुनेकी थिए, तर प्रहरीले दबाब दिएर कबुल गर्न लगायो होला भन्ने लागेको थियो, निर्मलाकी आमा दुर्गा देवीले भनिन्। बयानको भिडियो मलाई कसैले देखाएको थिएन। केही दिन अगाडि मात्रै भिडियो हेरेँ। भिडियोमा उसले बताएका घटना विवरण सबै सत्य छन्। कसैले सिकाएर वा धम्काएर बोल्न लगाएको जस्तो पटक्कै लागेन। उसैले मेरी छोरीको हत्या गरेको जस्तो लाग्न थाल्यो। दुर्गा देवीले दिलीप विष्टलाई प्रहरीले पुनः पक्राउ गर्नुपर्ने र जेल हाल्नुपर्ने माग समेत गरिन्। विष्टका विरुद्ध किटानी जाहेरी दिने सोचमा रहेको उनी बताउँछिन्। दिलीप सिंह विष्ट विरुद्ध नबोल्न र उजुरी नगर्न मलाई मानवाधिकारवादीले दबाब दिएका छन्। उनीहरूले पहिलेदेखि नै मलाई दबाबमा पार्दै आएका थिए, दुर्गा देवीले भनिन्। निर्मला प्रकरणलाई नयाँ ट्विस्ट दिने क्रममा दुर्गा देवीले 8 प्रहरीमाथि जिल्ला अदालतमा दायर भएको मुद्दा बदर गर्न निवेदन समेत दिएकी छिन्। मैले राम्ररी कुरा नबुझी जाहेरी दिएँ, अब यसलाई सच्याउन चाहन्छु। दोषीलाई खुला छाडेर निर्दोषलाई जेलमा राख्दा मलाई पाप लाग्छ, छोरीको आत्माले सराप्छ। त्यसैले म आफ्नो ज्यानको जोखिम मोलेर पनि वास्तविक अपराधीलाई सजाय दिलाउन चाहन्छु। झुट बोलेर बाँच्न भन्दा सत्य बोलेर मर्न तयार छु, दुर्गा देवीले भनिन्। यसअघि दुर्गा देवी र दिलीप विष्टका दाजुको जाहेरीमा आधारमा 8 प्रहरीमाथि मुद्दा दायर गरिएको थियो। दुर्गा देवीले अहिले 8 प्रहरी निर्दोष रहेको भन्दै आफ्नो अडान फेरेकी हुन्। उनलाई डर, त्रास वा प्रलोभनमा पारेर अडान फेर्न र प्रहरीको पक्षमा निवेदन दिन लगाइएको मानव अधिकार कर्मीले आशंका व्यक्त गरे पनि दुर्गा देवीले स्वेच्छाले निवेदन दिएको बताएकी छिन्। दुर्गा देवीले अगाडि भनिन्, मेरी छोरीको हत्यारा अहिले पनि मेरै घर अगाडि खुल्लम खुला घुमिरहेको हुन्छ। उसको अनुहार देख्दा पनि डर लाग्न थालेको छ। अस्ति मेरी अर्की छोरीलाई भेटेर जिस्काएछ। मेरी छोरीहरू पनि मानव अधिकारवादीको डरले गर्दा उसको विरुद्धमा बोल्न सक्दैनन्। उसबाट निर्मला जस्ता धेरै छोरीहरू असुरक्षित छन्, त्यसैले प्रहरीले पक्राउ गरिहालोस्। प्रहरीले निर्मलाको बलात्कार र हत्याको एकमात्र अभियुक्त रहेको भन्दै भदौ 4 गते पत्रकार सम्मेलन गरी दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। प्रहरीसँग बयानमा विष्टले अपराध कबुल गर्ने गरेका थिए, तर कञ्चनपुरका स्थानीयवासी र मानव अधिकार कर्मीहरूले तीव्र विरोध गरे। सोझो व्यक्तिलाई फसाएर वास्तविक अपराधीलाई जोगाउने खोजिएको आरोप प्रहरीमाथि लाग्यो। साथै विष्टले मानसिक स्वास्थ्यको विषयमा पनि प्रश्न उठेपछि सरकारी वकिलको कार्यालयले स्वास्थ्य जाँच र डिएनए परीक्षणका लागि काठमाडौँ पठायो। परीक्षणमा उसको स्वास्थ्य सामान्य देखिएको थियो, तर विष्टको डिएनए रिपोर्ट निर्मलाको भजाइनल स्वाबमा रहेको डिएनएसँग मिलेन। त्यसपछि अदालतको आदेशमा विष्टलाई प्रहरीले रिहा गर्न बाध्य भयो। विष्टको डिएनए नमिलेको अवस्थामा उनलाई कसरी दोषी भन्न मिल्छ भन्ने प्रश्न गर्दा निर्मला पन्तकी आमा दुर्गा देवी भन्छन्, किन मिलेन, मलाई थाहा हुने कुरा भएन, तर डिएनए मिलेन भन्दैमा साबित बयान नै दिइसकेको व्यक्तिलाई निर्दोष ठहर गर्नु हुँदैन थियो। डिएनए परीक्षणमा केही गडबडी भएको पनि त हुन सक्छ। निर्मला पन्तको आन्दोलनमा संलग्न मध्येकी प्रमुख मानवाधिकार कर्मी शारदा चन्दले आफूहरूले दुर्गा देवीलाई कुनै किसिमको दबाब नदिएको बताइन्। हामी 7 महिनादेखि निर्मलालाई न्याय दिलाउन घोक्रो सुक्ने गरी चिच्चाइरहेका छौँ, सडकमा लडिरहेका छौँ। हामीमाथि नै उहाँले यस्तो आरोप लगाउनु भयो भन्ने विश्वास छैन, चन्दले भनिन्। प्रहरी विरुद्ध जाहेरी दिन आफूहरूले नउक्साउने बताउँदै चन्दले भनिन्, त्यति बेला उहाँले आफैले बेहोरा पढेर प्रहरीहरू र सञ्चारकर्मीको अगाडि हस्ताक्षर गर्नुभएको हो। त्यो फुटेज तपाईँहरूको मिडियामा पनि होला। अहिले आएर मानव अधिकार कर्मीले मलाई उक्साए भन्न मिल्दैन। दिलीप विष्टमाथि दुर्गादेवीले शङ्का गरेकी छिन्। तपाईँलाई के लाग्छ भन्ने प्रश्नमा चन्दले भनिन्, डिएनए नमिलेर निर्दोष भनेर छाडिसकेपछि हामीले कसरी दोषी भन्न मिल्छ? हाम्रा लागि अदालत नै अन्तिम सत्य हो। आफूहरूले दिलीप सिंह विष्टका विरुद्ध नबोल्ने दुर्गादेवीलाई कुनै दबाब नदिएको चन्दले बताइन्। उनले निर्मलाका हत्यारा पत्ता लगाउन आन्दोलन जारी रहेको बताइन्। निर्मला पन्तको परिवारलाई सुरुदेखि नै साथ दिँदै आएकी चन्दले भनिन्, हाम्रो सडक सङ्घर्ष मात्रै रोकिएको हो, विभिन्न रूपमा आन्दोलन जारी छ, हत्यारा पत्ता नलागुन्जेल जारी रहनेछ। निर्मलाकी आमा दुर्गादेवी पन्तले आफूलाई पीडामाथि पीडा भइरहेको बताइन्। उनले भनिन्, छोरी गुमाएको पीडा आलै छ, त्यसमाथि उल्टै ममाथि विभिन्न आरोप लगाउन थालेका छन्, यसको दिमाग खलबलियो भन्न थालेका छन्। कसैले यसलाई छोरीको पीडा नै छैन भन्छन्, कसैले आमाको नाममा कलङ्क भनेर लेख्छन्। छोरीको हत्या भएको 7-8 महिना पुगिसक्दा पनि दुर्गादेवीको परिवारले न्याय पाउन सकेको छैन। यस क्रममा उनीहरूले काठमाडौँमै आएर पनि न्यायका लागि राज्यको ढोका ढकढकाए, तैपनि निसाफ नमिलेपछि दिगदार बनेकी दुर्गादेवीले भन्छिन्, यो पीडा म कसलाई सुनाऊ, राति अझै निद्रा लाग्दैन, छाती जलिरहन्छ, अपराधीलाई सजाय दिलाउन पाए मनमा अलि शान्ति हुन्थ्यो। दुर्गादेवीले यसअघि मानव अधिकार कर्मीको सल्लाहमा सरकारबाट क्षतिपूर्ति समेत लिएकी थिइन्, तर अहिले क्षतिपूर्तिका लागि निवेदन दिएकी छन्। गृह मन्त्रालय, प्रदेश सरकार र स्थानीय सरकारबाट करिब 18 लाख क्षतिपूर्तिको उनलाई आश्वासन आएको छ, तर रकम खातामा आइसकेको छैन।